नमस्कार, स्वागत छ। आज हामी वास्तु जानकारीको एक विशेष कुरा लिएर आएका छौँ। हामी मठ मन्दिर जान्छौँ, पूजा गर्छौँ, घन्टी बजाउँछौँ, अगरबत्ती बाल्छौँ, हे भगवान मेरो पाप मुक्त गरिदिनु होला भन्छौँ होला, हे भगवान मेरो प्रगति होस् उन्नति होस् भन्छौँ होला। विक्षिप्त मानसिकता लिएर जान्छौँ, धेरै मान्छे जान्छौँ मन्दिरमा, धेरै आफ्ना आफ्ना समस्या, आफ्ना आफ्ना प्रगति उन्नतिका कुराकानी जोड्छौँ। वास्तुशास्त्रले एउटा कुरा के भनेको छ भने ठुला मन्दिरका नजिकमा घर नबनाउनु, ठुलो घन्टीहरू बज्ने ठाउँमा, धेरै मान्छे आवत जावत गर्ने ठाउँमा मन्दिरको नजिकमा घर नबनाउनु। अनौठो कुरा छ यहाँनिर, विचार गर्नुपर्ने विचारणीय विषय यहाँनिर छ। मन्दिरको घन्टीमा आउने एक किसिमको कम्पन, भाइब्रेसनले नजिकमा वास्तु दोष सृजना गर्छ। हो, तत्कालका लागि, तत्क्षणका लागि त्यो व्यक्तिका लागि ठिक गर्छ, तर सुनेको सुनै सुनेको सुनै गर्ने मान्छेलाई गल्ती गर्छ। र सँगसँगै फेरि त्यहाँ आउने जाने आउने जाने विक्षिप्त मानसिकताले गर्दा त्यो ठाउँलाई नै एक किसिमको विक्षिप्त बनाइरहेको हुन्छ। किनभने त्यहाँ जाने, मन्दिरमा जाने मान्छेहरू सबै राम्रा दृष्टिकोणले मात्र जान्छन् होइन। यसो विचार गर्नुपर्ने हुन्छ। मन्दिरमा पूजा गर्ने पुजारी व्यक्तित्वहरू होइन, गुरुज्यूहरू कालान्तरमा 2-4 वर्ष पूजा गरेपछि त खुब त्यत्रो ठुलो न ठुलो कहाँ न कहाँ हुनुपर्ने धन सम्पत्तिका आधारमा, वा बाहिर दिनै पछि मागिरहने मान्छे होइन, मन्दिरको भगवानको छेउमा बसिरहनु भएको छ, वर्षौँ वर्ष बसिरहनु भएको छ, भगवानको आशीर्वाद धेरै आउनुपर्ने, त्यो पनि छैन। मन्दिरको नजिक नजिकमा व्यापार व्यवसाय चलिरहन्छ, तर तपाईँ त्यहाँ नजिकमा बस्नुहुन्छ भने व्यापार चले पनि तपाईँको प्रगति हुनेवाला छैन। नजिकमा रहेपछि कहिलेकाहीँ खुट्टा लाग्छ, कहिलेकाहीँ पछाडि फर्किनुपर्ने हुन्छ, कहिले पिठ्यु देखाउँछौँ, कहिले राम्रो नराम्रो कुरा बोल्छौँ, भगवान्ले सुन्नुहुन्छ, आशीर्वादको कुरामा त्यहाँनिर श्राप हुन जान्छ। त्यो भाइब्रेसन शक्ति, त्यो नकारात्मक चिन्तन सोच विकास भएका व्यक्तिहरू नजिकबाट आउने जाने गर्दा तपाईँको मस्तिष्क पनि नकारात्मक हुन जान्छ। त्यहाँ माग्ने मान्छेहरू हुनुहुन्छ, विकृत मानसिकता भएका माग्ने व्यक्तिहरू, उहाँहरूको कुनै न कुनै ब्याकग्राउन्ड, कुनै न कुनै विगत नराम्रो भएकै कारणले गर्दा त्यहाँ पुग्नुभयो होइन। हो, त्यहाँ आदर भाव राख्नुपर्छ, कहिलेकाहीँ जानुपर्छ, भगवानसँग दर्शन गर्नुपर्छ, माग्ने मान्छेलाई केही खानेकुरा दिनुपर्छ, ती पाहुनाहरूलाई भगवानले धेरै दिनुहुन्छ। तर सधैँ त्यहाँ बस्ने, नजिकमै बसिरहने व्यक्तिका लागि भगवानले त्यस्तो धेरै आशीर्वाद दिने भन्ने कुरा हुँदैन। यो कुरा हामी अर्को उदाहरणबाट पनि जोड्छौँ। घरमा सधैँ रहने, सधैँ सेवा शुश्रूषा गर्ने बुहारी सासूसँग सासुआमाले अलि क्षुद्र बोल्छे, विचारै पुर्याउँदिन, भाँडाकुँडा खन्द्रङ खुन्द्रुङ गर्छे, कहिलेकाहीँ नुन धेर हाल्छे, कहिलेकाहीँ डढाउँछे सब्जी, विभिन्न किसिमका अवस्था हुन्छन्। तर कहिलेकाहीँ जाने बुहारी यसो मिठो मसिनो लिएर सासुआमा दर्शन गरेँ भन्नुहुन्छ, उहाँ त ए कति राम्रो कति राम्रो। हेर्नुहोस् न, पाहुना बुहारी र घरकी बुहारी, यो हामीले उदाहरण मात्रै प्रस्तुत गरेको, सबैमा यस्तो हुन्छ भन्न खोजेको होइन। तर भगवानको नजिकमा बस्नु हुँदैन वा ठुला मन्दिरको नजिकमा बस्नु हुँदैन भनेर वास्तुशास्त्रले किन भन्यो होला, यो कुरासँग सन्दर्भ जोड्दछौँ हामी। ठिक बत्तीको ठिक नजिकमा अँध्यारो हुन्छ, अलि पर पर उज्यालो पुग्छ, यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। त्यसर्थमा ठुला मन्दिरको छेउमा, धेरै मान्छे आवत जावत गर्ने मन्दिरको छेउमा, धेरै मान्छेले दर्शन गरेको मन्दिरको छेउमा घर, नियमित बास हानिकारक हो, वास्तुशास्त्रले यसरी नै बताएको छ, यसरी नै हामीले राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनमा आगामी कुराकानी जोड्नेछौँ। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, विभोर अधिकारीज्यूले, विशेष धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई धन्यवाद। हामीलाई सुझाव प्रतिक्रिया कमेन्ट गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, अझ धेरै धन्यवाद। फेसबुकमा युट्युबमा सेयर गरिदिनु भयो भने ओहो हाम्रा बारेमा यत्रो धेरै गर्नुहुन्छ भनेर हामी पनि अझ नजिकबाट तपाईँका बारेमा अझ बढी सोचेर अझ बढी काम गर्न सक्छौँ। यो कुराकानी राख्यौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।